नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनाले गर्मी सिजनमा आफ्नो सानो बच्चाहरू, विशेष त 1 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ घमौरा आइराख्ने समस्या लिएर आउने गर्नुहुन्छ र यसमा कुन पाउडर लगाउँदा बेटर हुन्छ कि साबुन युज गर्दाखेरि बेटर हुन्छ, कुन औषधि लगाउँदा बेटर हुन्छ भनेर सोध्ने गर्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुको जिज्ञासाको लागि केही समाधानका उपायहरू र यो के कारणले आउँछ भनेर छोटो भिडियो लिएर आएको छु। सबै समक्ष सेयर गरिदिनु होला है त। अब यो हिट र्यास अथवा मलेरिया भनेर हामीले भन्ने गर्छौँ। यो चाहिँ घमौरा, नेपाली नाम चाहिँ घमौरा किन आउँछ भन्दाखेरि सानो बच्चाहरूमा विशेष त धेरै घमौरा आउने भनेको 1 वर्ष मुनिको बच्चाहरूमा चाहिँ पसिनाको ग्रन्थि साँघुरो हुन्छ। पसिनाको ग्रन्थिबाट जुन ड्रेन गर्ने पसिना हुन्छ त्यो बाहिरपट्टि खुल्ने हुन्छ। त्यो नलीहरू चाहिँ साँघुरो हुँदाखेरि भित्रैपट्टि नै पसिना अड्केर बस्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ रातो हुने, फुल्लिने र बिबिरा जस्तै गरेर आउने हुन्छ। र यसले गर्दाखेरि चाहिँ नि यसमा चाहिँ जस्तो तातो मौसममा हामीले राखेका छौँ, गर्मीमा बढी राखेको छ, धेरै कपडाहरू लगाएर राखेको छ, अथवा त्यसमै पनि हामीले पाउडरहरू धेरै प्रयोग गरिराखेका छौँ भने झन् पहिलाको घमौरा बढेर जाने पनि देखिराखेको हुन्छ है। त्यही भएर हामीले चाहिँ बच्चाहरूलाई यसबाट जोगाउनको लागि चाहिँ के गर्न सकिन्छ भने सकभर चाहिँ आफ्नो तापक्रम बराबरको पानीले चाहिँ पुछिदिने अथवा पखालिदिने है बच्चालाई। उसलाई धेरै चिसो पानीले अथवा धाराको पानी पनि चिसै हुनसक्छ, त्यो धेरै चिसो पानीले चाहिँ नपखालिदिनु होला। हल्का हल्का काँडा मरेको अथवा उसको तापक्रम बराबरको हल्का मनतातो है, धेरै तातो पनि होइन, गर्मी सिजनमा झन् तातो पानी उ गर्दाखेरि झन् उसलाई समस्या हुनसक्छ, हल्का मनतातो पानी भनेर भनिन्छ हो। त्यस्तो पानीले चाहिँ सर्लक्क नुहाइदिने अथवा पुछिदिने गर्नुभयो भने बेटर हुन्छ। र सकभर उसलाई चाहिँ हावा आउने ठाउँमा राखिदिने है, झ्यालको नजिकै, धेरै चिसो पनि होइन, बिहानको अथवा एकदमै चिसोमा पनि होइन, हावा आउने ठाउँमा राखिदिन पर्यो। फ्यानहरूको हावा पनि बेटर हुन्छ, तर डाइरेक्ट फ्यानमा नराख्नु होला, सुतीको कपडाहरू बेटर हुन्छ है। सुतीको कपडा चाहिँ फुल बाहुला सुतीको कपडा लगाएर फ्यान लगाएको ठाउँमा कुनै एउटा साइडमा राखिदिनुहोस् कि डाइरेक्ट फ्यानमा चाहिँ नराखिदिनुहोस्। त्यसो भयो भने चाहिँ सजिलो हुन्छ, पसिना पनि सोच्नको लागि सजिलो हुन्छ। र हाम्रो बानी चाहिँ पाउडर अथवा तेलहरू, लोसनहरू प्रयोग गरिराखेका हुन्छौँ, त्यस्तो चिजहरू सकभर प्रयोग नगर्नुहोस् र अनि उसलाई चाहिँ शीतलता दिने ठाउँमा चाहिँ राखिदिनुहोस्। अनि त्यसपछि कुनै कुनै अनुसन्धानहरूले चाहिँ यो प्राकृतिक यो एलोभेराले चाहिँ प्राकृतिक कुलिङ गराउने चिज हो भनेर भनेको छ। एलोभेराहरू चाहिँ लगाउन सकिन्छ भनेर भनेको रहेछ, कुनै आर्टिकलमा चाहिँ त्यस्तो पाइएको छ। त्यही भएर सकभर चाहिँ सफा पानीले त्यसरी पुछिदिइराख्नु भयो भनेदेखि र सुक्खा ठाउँमा सुतीको कपडा, खुल्ला कपडा लगाएर राखिदिनु भयो भनेदेखि चाहिँ धेरै हदसम्म कम गर्न सकिन्छ